डाँप्सी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा शिवराम यादवजीलाई स्वागत छ।
धन्यवाद।
माओवादी केन्द्र र एमाले बीचमा एकताको विषयलाई लिएर पछिल्लो समय जुहारी चलिरहेका छ। त्यो ताण्डव हामीले वैशाख 9 गते पनि देख्यौँ। तपाईँले चाहिँ यसलाई कसरी हेरिराख्नु?
हैन, यो जुहारी अब मिडियाले यसलाई जुहारीको रूपमा प्रस्तुत गरेको हो, तर त्यो होइन। किनभने एउटा दुईटा पार्टी जो धेरै लामो समयसम्म एउटा प्रतिस्पर्धात्मक, एउटा दुश्मनीपूर्ण भनौँ नि, माओवादी सशस्त्र सङ्घर्षमा गएपछि त्यसपछिको एउटा गतिविधिले चाहिँ अलि दुश्मनीपूर्ण ढङ्गले पनि अगाडि बढेको हो, हैन। त्यसका कार्यकर्ताहरू एकअर्काका विरुद्धमा त्यो ढङ्गले अगाडि बढ्या हुनाले लामो समय भए त्यसले के गर्यो भने एउटा मान्छेमा एउटा अविश्वास, शङ्का, आशंका त्यो त छ, हैन। माथिल्लो लेभलबाट, माथिको पार्टीको नेतृत्व लेभलबाट एक ढङ्गले चिजहरू, हैन, पार्टी एकता गर्ने भए पनि तल तल त कार्यकर्ता पङ्क्तिहरूमा त एउटा छ नि त, त्यो चिजहरू छ, त्यो सबै एकैचोटि कन्भिन्स भइसकेको त हुँदैन नि त। किनभने यो पार्टी एकता गर्ने भनेको पुरै टिमलाई कन्भिन्स गरेर, उता पनि टिमलाई कन्भिन्स गरेर मूल नीतिमा सबै चिजमा सहमत भइसकियो। तर त्यो सङ्गठनिक अब कार्यशैली हामी एउटा एमाले एउटा कार्यशैलीबाट हुर्केको छ, माओवादी एउटा कार्यशैलीबाट हुर्केको, दुइटैको आफ्नो कार्यशैलीको जुन थियो त्यो त्यहाँको बाध्यता थियो, त्यहाँको अनिवार्य त्यो पनि थियो कि फेरि आवश्यकता पनि थियो त्यो ढङ्गको, हैन। त्यसकारण यो दुईटाको फरक फरक कार्यशैलीबाट आएको हुनाले अलिकति के हो भने एकअर्काप्रतिको जुन छ नि अविश्वासहरू, त्यो चिजहरू छन्, नभएका होइनन्, तर मूल रूपमा अब त्यो चिज छैन।
त्यही त अविश्वास छ भनेर तपाईँले भन्नुभयो, तर शीर्ष नेताहरूले त्यो कुरा स्वीकार्दैन। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि सबै कुरा करिब करिब समाधान भइसक्यो, कुनै पनि विवाद छैन, अब चाँडै नै पार्टी एकता हुन्छ। तपाईँको त अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको भारत भ्रमण हुनुभन्दा अगाडि नै पार्टी एकताको कुरा थियो, वैशाख 9 गते पार्टी एकता घोषणाको कुरा थियो। अब के भनिराखेको छ प्रचण्डजीले मे 1 या मे 5 मा चाहिँ पार्टी एकता हुन्छ भनेर भनिराख्नु भएको छ। तर अहिले पनि तपाईँको ठोस कुराहरू जस्तै कि अब चुनाव चिन्हको कुराहरू भयो, प्रस्थानमा जनयुद्ध राख्नेको कुराहरू भयो, केन्द्र कमिटीमा कुन पार्टीबाट कतिजना राख्ने कुराहरू भयो, यी कुराहरूमा अहिले पनि कुरा मिलाएको छैन। र वैशाख 9 गते नै तपाईँको दुई नेता बीचको गोप्य कोठामा चाहिँ तपाईँको जुहारी नै परेको भनेर पनि समाचार बाहिर आएको छ, होइन? के छ अब माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले भने जस्तै मे 1 या मे 5 मा पार्टी एकता हुने सम्भावना कति?
हैन। एउटा कुरा तपाईँले अविश्वास भनेको त मैले त्यो अर्थमा अविश्वास भनेको होइन, तर चिज के भने त्यसरी आएको पार्टीहरूलाई त्यसलाई एक ठाउँमा ल्याउँदाखेरि समग्र टिमलाई कन्भिन्स गर्ने हुन्छ, उता पनि कन्भिन्स गर्नुपर्ने हुन्छ, दुवैले आफ्ना समग्र टिमलाई त्यसरी गर्ने। किनभने पार्टी भनेको एउटा व्यक्तिको कुनै त्यो त होइन नि, पेवा त होइन नि त। पार्टी भनेको एउटा, हैन, विचार नीति मिल्ने एउटा, हैन, त्यो ढङ्गको सङ्गठित भएका साथीहरूको पार्टी हुन्छ, हैन। त्यसका उताको पनि एमालेपट्टिको पनि माओवादीपट्टिको पनि पुरै टिमलाई कन्भिन्स गर्नुपर्ने हुन्छ। एकजना व्यक्तिले म यो गरिदिन्छु भनेर त पार्टी त्यसरी चल्दैन नि त। त्यो अर्थमा मैले भनेको हो। तर चिज के भने त्यसलाई मिलाउन अलिकति टाइम लाग्छ। अर्को कुरा म के भन्न चाहन्छु भने वास्तवमा कसैले सोचेको थिएन कि जो दुश्मनीपूर्ण ढङ्गले आएका पार्टी एकैचोटि एकता प्रोसेसमा आउँछ। मोर्चा बनाउन त त्यस्तो पार्टीमा गाह्रो हुन्छ भने एउटाले माओवाद मान्दै आएको, एउटाले माओवाद नमान्दै आएको, एउटा जनयुद्धको पृष्ठभूमिबाट, एउटा संसदीय पृष्ठभूमिबाट तुरन्तै एकैचोटि एकता भनेपछि त यो हैन कसैले सोचेका थिएन। तर त्यो जुन एकताको प्रोसेसमा गएको छ त्यो नै एउटा
चुनावी तालमेल जुन भयो त्यो तपाईँहरूको लागि सरप्राइज थियो?
सरप्राइज होइन, तर चिज के हो भने जनताको निम्ति, राष्ट्रको निम्ति, राष्ट्रको मुक्तिको निम्ति अथवा जनताको मुक्तिको निम्ति अथवा राष्ट्रको प्रगतिको निम्ति त्यो आवश्यकता थियो र त्यो आवश्यकतालाई हेरेर नेतृत्वले एक ढङ्गले त्यो निर्णय गरेको। त्यो त वास्तवमा सरप्राइज त सरप्राइजै रूपमा आयो, सबैले कतै छलफल नभएको, त्यति राम्रो तलसम्म छलफल नभएको हुनाले हो। तर त्यो वास्तवमा राष्ट्रको आवश्यकता, राष्ट्रको प्रगति, उन्नति, हैन, स्थिरता, हैन, स्वाधीनता सबैको आवश्यकताको हिसाबले त्यो आएको थियो, त्यो चिज हो कि। त्यसकारण तपाईँले जुन भन्छ अविश्वासको हिसाबले होइन। अर्को कुरो जुन जुहारी बहस छलफल त बहस छलफललाई अहिले जुहारीको रूपमा प्रस्तुत गरिदिने मिडियाले गर्ने गरेको छ। बहस छलफल त हुन्छ बाबा, बहस छलफलै नभइकन कसरी हुन्छ? हामी फेरि द्वन्द्ववादलाई मान्ने होइन, हामी एकलाई एकको दुईमा विभाजन गर्ने, यसरी यो नियमलाई हामी मान्दै आएका छौँ। हामी त्यसरी बुझ्दैन। एउटा जीवन्त पार्टीभित्र त हुन्छ, यो दुईटा पार्टीको बिचको एउटा त्यो हो, त्यहाँ त बहस छलफल नभइकन फेरि कसरी हुन्छ? भोलि आउने समस्याहरूलाई पहिले समाधान गर्ने हिसाबले गइएन भने फेरि एकता हुने र फेरि विभाजन हुने त होइन नि त। एकता भनेको दरिलो एकताको लागि बलियो एकता होस् भन्ने हिसाबले हो। किनभने यहाँ जुन खेलहरू, अन्तर्राष्ट्रिय खेलहरू या विभिन्न ढङ्गका खेलहरू जुन भइरहेछ, प्रतिक्रियावादी वैदेशिक र देशीय प्रतिक्रियावादीहरूको खेल।
अस्ति वैशाख 9 गतेको भाषणमा प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि देशी र विदेशी शक्तिहरूले यो हाम्रो एकताको प्रक्रियालाई रोक्नको लागि चाहिँ रात दिन सक्रिय भएर लागेको छ।
हामीलाई चाहिँ अलिकति आछुवा नै पारिराखेको छ, अब तर हामी के गरे पनि पछि हट्दैनौँ भनेर उहाँले विदेशी शक्तिको जुन कुरा गर्नुभयो नि, के कुरालाई सङ्केत गर्न खोज्या, कस्तो खाले शक्तिलाई सङ्केत गर्न
वैदेशिक शक्तिमा त स्पष्टै छ नि। एउटा कुरा त के भयो भने कुन वैदेशिक शक्तिको बढी चलखेल छ यहाँ, होइन?
खोज्या बताइदिनुहोस् न त हामीलाई,
त्यो त आम जनताले बुझिरहेकै हो। नेपाल
बुझ्ने भाषामा भनिदिनुहोस् न त, हाम्रो डाँफेको दर्शकलाई बुझ्ने भाषामा।
हामी सबैले बुझ्ने कुरा हो, पत्रकारले तपाईँहरूले झन् बुझ्नुहुन्छ। त्यसकारण त्यो त्यतातिर म जान चाहन्छु। जसको वैदेशिक नेपालमा एउटा मात्रै देशको चलखेल त छैन, धेरैका चलखेल छन्। त्यसमा जसको बढी चलखेल छ, जसले बढी देशलाई नियन्त्रण गर्न खोजिरहेको छ, होइन, त्यसलाई बढी होइन समस्या परिरहेको छ। अहिले जुन ढङ्गले देशमा एउटा स्थिर सरकार आयो, त्यसबाट को बढी विचलित भयो, त्यो सबैको सामु प्रष्टै छ। त्यसकारण अब ती चिजहरू फेरि पनि अस्थिरतातिर देशलाई लाने, अराजकतातिर लाने र त्यहाँ अराजकताभित्र अस्थिरताभित्र आफ्ना स्वार्थ हेर्ने सिद्ध गर्ने र यहाँ कठपुतली सरकार मार्फत होइन अब आफ्ना शासन चलाइराख्ने, देशलाई आफ्नो हिसाबले चलाइराख्ने भन्ने तत्त्व जुन शक्तिहरू छन् त्यसले चाहिँ अब विभिन्न ढङ्गले अब यही चिजका त्यसका सम्बन्धहरू धेरै छन्। लामो समयदेखि त्यो गरे आउन त्यसका सबैतिर सम्बन्ध छन् र त्यसले हुँदै नभएका कथाहरू पनि बनाएर नयाँ नयाँ कथाहरू सिर्जना गरेर मान्छेमा, कार्यकर्तामा, जनतामा भ्रम छर्ने र त्यसलाई चाहिँ एउटा अविश्वासको स्थिति पैदा गर्ने खेलतिर लागेको छ, होइन? तर मलाई के लाग्छ भने यो सबै असफल हुन्छ, होइन, निश्चित रूपमा असफल हुन्छ। किनभने हाम्रा नेताहरूले जुन ढङ्गले निर्णय लिनुभएको छ राष्ट्रहितमा, जनताको हितमा, होइन, राष्ट्रको उन्नतिप्रति, स्थिरता र स्वाधीनताको निम्ति यो सामान्य निर्णय होइन, होइन, एउटा लामै एउटा छलफल गरेर होइन देशलाई केन्द्रबिन्दु बनाएर गरेको हुनाले त्यो मलाई लाग्छ त्यो सफल हुँदैन।
वैशाख 9 गतेको राष्ट्रिय सभागृहको कार्यक्रममा तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो, पुरै दिनभरिको कार्यक्रममा बस्नुभयो। प्रचण्डजीले आफ्नो भाषणमा के भन्नुभयो भन्दाखेरि जुन दिन पार्टी एकता हुन्छ भनेर हामीले भन्छौँ त्यो दिन हुँदैन, बरु त्यसको अगाडि या पछाडि ड्यामै सरप्राइज दिने हिसाबले हुन्छ भनेर भन्नुभयो होइन। भनेपछि त उहाँले जुन पछिल्लो समय मे 1 या मे 5 भनेर भन्दाखेरि त्यो गते पनि नहुने सम्भावना त एकदमै प्रबल छ नि।
होइन, एउटा कुरा के हो भने नि मैले देखेको के भने यो दुईटा, मैले अघि पनि भने यो दुईटा पार्टीको जुन एउटा मोर्चा मात्रै होइन, पार्टी एकताकै कुरा हो। त्यो जुन आयो त्यो पनि एकदम छिटो नै प्रक्रिया हो कि मलाई लाग्छ। यो यति समयमा भयो, मई 5 समयमा अथवा मई 1 समयमै भयो भने त्यो पनि संसारमा मलाई लाग्छ यति छिटो एकता भएको कहीँ पनि छैन। त्यो पनि एकदमै छिटो हो, होइन? बरु के भने यो धेरै छिटो भयो कि भने हो, ढिलो भएको होइन यो, होइन? तर हाम्रो के हो भने जतिखेर हामी एउटा संयुक्त घोषणापत्र जारी गर्ने, त्यतिखेर एउटा संयुक्त रूपमा त्यो गरेर एउटा एकता पार्टी हो, यो मिल्नलाई के छ भने अलिकति टाइम त लाग्छ नि। जस्तो दुईटा पार्टीहरू एकता हुनको निम्ति पहिला के गर्छ भने सहकारी गरेर कार्यगत एकता गरेर अगाडि बढ्छ। तर हाम्रो के हो भने चुनावमै एकैचोटि सहकार्य, चुनाव मार्फतै सहकार र कार्यगत एकताको एउटा प्रयास त्यो ढङ्गको एउटा हुँदै आएको छ, नयाँ ढङ्गले नयाँ तरिकाले हुँदै आएको छ कि होइन। त्यसकारण यो अलिकति चिजहरू कतिपय चिजहरू छन् नभएका होइनन्, त्यो त्यहाँ त्यसलाई हल गर्नुपर्ने छ। ती हल गरेर त्यो निश्चित रूपमा यो छिटै हुन्छ, मलाई लाग्दैन यो धेरै टाढा जान्छ। तर चिज के हो भने
तर यसरी एकता घोषणाको पटक पटक डेट तोक्ने, एकता घोषणा नगर्दाखेरि कार्यकर्तामा चाहिँ यसले नकारात्मक सन्देश त जान्छ नि त। फेरि
होइन, एकता घोषणाको डेट त तोकिसकेका छैन नि त, अहिलेसम्म डेट तोकेको छैन। पहिला पनि एउटा
वैशाख 9 गते एकता घोषणा गर्ने भनेर भनेको थिएन र भने
कम्युनिस्ट पार्टीको स्थापना दिवसमा भइदिए धेरै राम्रो हुन्छ भनेर एउटा कार्यदलले सुझाव दिएको हो, तर त्यही मितिमा हुनुपर्छ भनेर निर्णय गरेको त होइन नि त यथार्थमा। अहिले पनि मई 1मा अहिले मान्छेले एउटा अड्कल पत्रिकाले अड्कलको आधारमा लेखिदिने कि त्यो गरिएको छ र त्यसैलाई उसले लेख्ने अनि त्यहीलाई टेकेर पत्रकारहरूले चाहिँ अलि विवादका विषय यो लम्बेतान कुरा गर्ने त्यो चाहिँ गरिरहेको छ। त्यो
एकता प्रक्रियामा ढिलाइ भएको छैन।
ढिलाइ भएको छैन, म त ढिलाइ भन्छु, बरु धेरै फास्ट भएको छ। म त त्यही भन्छु कि यति छिटो कहीँ पनि संसारका दुईटा कम्युनिस्ट पार्टी, त्यो पनि एउटा फरक ढङ्गले अगाडि भएका कम्युनिस्ट पार्टी एक हुनको निम्ति जुन प्रक्रिया छ यो धेरै छिटो प्रक्रिया हो मलाई लाग्छ, यो कहीँ पनि भएको छैन।
एमालेका शीर्ष नेताहरू विशेष गरी केपी शर्मा ओलीजीले चाहिँ, जो एमाले अध्यक्ष पनि हुनुहुन्छ र प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ अलिकति पेल्न खोजेको, हेप्न खोजेको र एकता प्रक्रियामा चाहिँ अलिकति माओवादीलाई गलाउन खोजेको भनेर समाचार बाहिर आएको छ, सही हो?
त्यो बिल्कुल गलत हो, त्यो मिडियाले बनाएको हो, त्यो होइन, उहाँले त्यस्तो गरेको होइन। तर चिज के हो भने हाम्रो सामु जुन परिस्थिति छ त्यो दुइटै नेताले भनेको, हामीसँग एकताको विकल्प छैन, हामी एकताभन्दाबाट कोही पनि भाग्न सक्दैन, होइन। र एउटा कुरा के चाहिँ हो भने हामी अब स्थिति यस्तो आइसक्यो कि कोही ब्याक हुने स्थिति छैन, जे छ त्यहीँबाट त्यहाँ मिलाउने, कसरी के छ सबै मिलाउने र समान
सम्मानजनक भएन भने त हामी ब्याक पनि हुन सक्छौँ भनेको छ।
होइन। सम्मानजनक नभए त एकतै कसरी हो?
एकता भनेको एकअर्कालाई सम्मान गरेर नै हुन्छ, नभए त्यो त कसरी एकता, त्यसलाई एकता भन्न सक्छ र? हुँदै हुँदैन नि त। सम्मानको पनि एउटा त्यो हुन्छ, नहुने होइन। तर के छ भने सम्मानै भएन भने होइन, एकता के को लागि हो? एकअर्कालाई हेप्नको लागि, पेल्नको लागि त एकता हुने होइन नि त। एकता त एक भएर हामी हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउन, हामी एक भएर राष्ट्रको निम्ति होइन, राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रको स्थिरता, राष्ट्रको विकासको निम्ति हामी एक भएर होइन संयुक्त रूपमा अगाडि बढ्ने त्यो कुरो न हो।
प्रचण्डजीले समानताको हैसियतमा एकता हुनुपर्छ भनेर भनिरहँदा त्यो समानताभित्र चाहिँ के के पर्ने रहेछ?
समानताभित्र त भनेपछि त अब निश्चित रूपमा सैद्धान्तिक राजनीतिक विचारिक कुरा त टुङ्गिसक्यो। अब समानता भनेको अब त्यहाँ एक अर्कालाई सम्मान हुने किसिमले नै हुन्छ होइन। सम्मान त अब कार्यशैली हुन्छ, धेरै चिजहरू हुन्छ जसले गर्दा एकअर्काप्रतिको अविश्वासका कुराहरू पनि हुन सक्छन् होइन। त्यसलाई हटाउँदै जाने र सङ्गठनमा व्यवस्थापनका कुराहरू पनि हुन्छन्, नभएका होइन। किनभने एउटा होइन हजारौँ कार्यकर्ताका विषय छ। निश्चित रूपमा एउटा कुरा चाहिँ के हो भने माओवादी पहिलो संविधान सभाबाट पहिलो पार्टी, धेरै ठुलो पार्टी बनेको हो। सबै प्रतिपक्षीलाई एकातिर राख्दा पनि त्योभन्दा ठुलो हो, वास्तवमा त्यो स्थिति हो। तर माओवादी अहिले चाहिँ फेरि तेस्रो स्थितिमा छ, त्यतिखेर एमाले तेस्रो स्थितिमा थियो। तर माओवादीको भएको के हो भने वास्तवमा शान्ति प्रक्रियामा आइसकेपछि माओवादी एउटा जनयुद्धको प्रक्रियाबाट आएको होइन। त्यहाँ नेतृत्वहरू हरेक जिल्लामा नेतृत्व परिवर्तन हुँदै गयो। तपाईँ हरेक कुनै पनि जिल्लाको एउटा उदाहरण लिनुहोस्, जहाँ यस्तो जिल्ला छैन यो 10 वर्षमा 12 वर्षमा तपाईँको लगभग 10-12वटा इन्चार्ज सेक्रेटरीहरू चेन्ज नभएको छैन र ती त्यहाँबाट फेरि अन्त सरुवा भएर गएका छन्। एमालेको के हो भने एउटा संसदीय पार्टीबाट आएको, संसदीय राजनीतिबाट आएको, त्यसको त्यो इन्चार्जबाट अध्यक्षबाट हटे पनि त्यही जिल्लामा रहन्छ, त्यसका सम्बन्ध त्यही रहन्छ। तर माओवादीको एउटा इन्चार्ज र सेक्रेटरीले एउटा सम्बन्ध बनायो, कार्यकर्तासँग जनतासँग सम्बन्ध बनायो, ऊ त्यो जिल्लाबाट ट्रान्सफर भएर अन्त गयो। त्यसपछि के भयो भने उसका सम्बन्धहरू पनि त्यतै गयो। त्यो गएर एउटा सङ्गठन कमजोर भएको। तर माओवादीसँग कार्यकर्ताको कमी होइन। निश्चित रूपमा एमालेको अब पेसागत व्यवसायमा यतामा अलिकति बढी होला, नत्र आम रूपमा भन्यो भने माओवादीको कार्यकर्ता एमालेबाट कम छैन। तर जनताले जनताको भोटको होइन, त्यो त एउटा तर ठुलो कार्यकर्ता पङ्क्ति छ होइन, त्यसको पनि व्यवस्थापनको कुरो छ होइन।
कार्यकर्ताको पनि कमी छैन, केन्द्रीय सदस्यको पनि कमी छ।
तर त्यो माओवादीलाई अहिले कसैले अब पत्रिकाहरूले अरूहरूले त्यो ढङ्गले हेरिदिएर जनताको भोटको कुरा फरक भयो, तर कार्यकर्ताको कुरा फरक हो। किनभने कार्यकर्ताको त व्यवस्थापन हुन्छ, कार्यकर्ता जो छ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो चिजहरू छन्, त्यसलाई कसरी त्यो गर्ने, त्यसलाई हल गरेर होइन, किनभने भोलि त्यो त समस्या त आउँछ नि
समानताभित्र तपाईँको 50-50% सङ्ख्याको पनि हैसियतको कुरा पर्छ।
होइन। 50-50 के को कुरा भयो? हामीसँग कार्यकर्ता बढी छ भने हामी बढी पनि हुन सक्छौँ, के 50 को कुरो हो?
माओवादी केन्द्र 55, त्यसपछि आएर एमाले 45 हुन सक्छ।
माओवादी केन्द्र हुन होइन, हुन सक्छ यदि त्यो त त्यही त एउटा छलफलहरू चल्दैछ। हामीसँग यदि कम कार्यकर्ता छ अथवा त्यो ढङ्गको छ अथवा त्यसलाई सम्मानको हिसाबले फेरि त्यसलाई मात्रै आधार बनाइँदैन होइन।
कार्यकर्ताको सङ्ख्या तपाईँको चुनावी परिणामको नतिजाले तपाईँको यो समानताको मापदण्डलाई निर्धारण गर्छ।
कार्यकर्ताको सङ्ख्या त मुख्य कार्यकर्ताकै सङ्ख्या हो, कार्यकर्ताको त्यो त हुने नै हो। कार्यकर्ता
कार्यकर्ताको सङ्ख्या बढी थियो भने तपाईँको चुनावी परिणाम पनि तपाईँहरूको पक्षमा आउनु पर्थ्यो नि त, माओवादी केन्द्रको पक्षमा।
होइन नि त, त्यो त्यसरी हुँदैन। जनमत भनेको फरक कुरा हो, कार्यकर्ता पङ्क्ति भनेको फरक कुरा हो कि होइन। हाम्रो कार्यकर्ता पङ्क्तिबाट बढी भोट आयो, तर जनता स्तरबाट हामीले त्यो ढङ्गको त्यो हाम्रो बिचको जुन हाम्रा भूमिकाहरूले हाम्रा कारण मैले अघि पनि भने कि हाम्रा निरन्तर हाम्रा जुन सेक्रेटरी इन्चार्जहरू चेन्ज हुँदै जाने, त्यसले सङ्गठनलाई कमजोर बनाउँदै जाने, जनतासँगको सम्बन्ध कमजोर बनाउँदै जाने, त्यसले गर्दा के भयो भने हाम्रो अलिकति त्यो स्थिति भनौँ नि त्यो कमजोर भएकै हो जनतासँगको सम्बन्ध।
प्रचण्डजीले आफ्नो एक सार्वजनिक भाषणमा के भन्नुभएको छ भन्दाखेरि सबै खाले क्रान्तिकारी कम्युनिस्टहरू एकताबद्ध र तपाईँको ध्रुवीकरणको प्रक्रियामा आउनु पर्यो भनेर। तर अहिले पनि तपाईँको अब नेकपा मसाल भयो, नेकपा माओवादी भयो, नेकपा माओवादी क्रान्तिकारी भयो लगायत अरू कम्युनिस्ट पार्टीहरू अहिले पनि चाहिँ तपाईँहरूको यो जुन ध्रुवीकरणको प्रक्रिया छ त्यसमा चाहिँ लामबद्ध हुन आएको छैन। यसलाई तपाईँले कसरी हेर्नुभएको?
होइन, हाम्रो अध्यक्षले त्यो कोसिस गरिराख्नु भएको छ, त्यसलाई आह्वान गरिराख्नु भएको छ। फेरि पनि त्यहाँ कतिपय बुझाइमा समस्याहरू होइन, किनभने एकैचोटि सबैले एकै ढङ्गले समस्यालाई बुझ्ने सवालमा एउटै ढङ्गले बुझेको हुँदैन, एउटा त्यो हुन्छ। एउटा त के हुन्छ भने अब मान्छे एकैचोटि हामी जुन हिजो कम्युनिस्ट भनौँ नि पार्टीको घोषणापत्र जारी गर्दा अथवा कम्युनिस्ट आन्दोलनका जुन हामी इतिहासहरू भनौँ रुसका हैन चीनका त्यो जुन देखिया छौँ त्यही अनुसारको ठ्याक्कै त्यसरी नै अगाडि बढ्ने परिस्थितिमा धेरै परिवर्तन भएको छ हैन, परिवेश धेरै चिजहरू परिवर्तन भएको छ। फेरि पनि हामी त्यही ढङ्गले त्यही तरिकाले जान सकिन्छ कि त्यही तरिकाले मात्रै गर्न सकिन्छ भन्ने विश्वास भएका साथीहरू पनि हुनुहुन्छ। त्यसलाई यही तरिका मात्रै हो हैन। हो यता पनि हामी जुन देख्छौँ यो आन्दोलनभित्र पनि कमी कमजोरी नभएको होइन हैन, यहाँभित्र एमाले माओवादी केन्द्रभित्र कमी कमजोरी नभएका होइनन्, त्यहाँका पनि चारित्रिकगत केही व्यवहारगत अलिकति केही राजनीतिक हिसाबले पनि केही त्रुटिहरू छन्, समस्याहरू छन् हैन, नेताका चरित्रहरूमा आएका त्यसले पनि अलिकति समस्या, त्यसले चाहिँ एउटा अविश्वास हैन भन्ने छ। तर चिज के हो भने त्यसलाई हल गर्ने कसरी हैन, समग्रलाई हल गर्ने कुराहरू हुन्छ हैन। त्यो ढङ्गले अलि लिडरहरूले त्यो ढङ्गले अब भूमिका खेलिराख्नु भएको छ, लागिराख्नु भएको छ, त्यो चिज हल हुँदै जाने कुराहरू पनि हुन्छन्। फेरि पनि एउटा अविश्वास छ हैन, यिनका त अब कम्युनिस्ट चरित्रै छैन भन्ने खालका पनि कसैले लागेको हुनसक्छ, त्यो चिज एउटा छ। तर के हो भने त्यहाँभित्र पनि म त के भन्छु भने कम्युनिस्ट आन्दोलनको विभाजन मात्र विचारको कारणले मात्रै भएको छैन। वैदेशिक चलखेल, वैदेशिक प्रतिक्रियावादीहरूका घुसपैठ र त्यसका इन्ट्रेस्टमा त्यो विभिन्न ढङ्गले पनि पार्टीहरू विभाजन भएको छ। त्यसमा धेरै ठुल्ठुला चलखेलहरू भएको कारणले पनि देखाउनलाई एउटा नीतिगत कारण देखाउने, तर त्यसका सम्बन्धहरू धेरै चिजहरू अलिअलि फरक फरक ठाउँमा हुने हैन, तिनीहरूले पनि फुटाउने गरेका छन्। त्यसलाई
भनेपछि जे गरे पनि, जस्तै कि मानिलियो तपाईँको नेकपा एमाले र माओवादी केन्द्र मिले पनि बाँकी जुन तपाईँको झन्डै एक दर्जन जति बाहिर रहेको साना कम्युनिस्ट पार्टीहरू छ उनीहरूलाई तपाईँको एकता प्रक्रियामा ल्याउनु सम्भव छैन। त्यसो
होइन, त्यो कोसिसहरू त्यो जारी छ। त्यो तलबाट धेरै कार्यकर्ताहरूले अहिले पनि दिनका दिन दिनदिनै चाहिँ प्रवेश पनि गरिरहेको छ, चाहे क्रान्तिकारी माओवादीबाट होस्, चाहे नेतृ विक्रम चन्दको नेकपाबाट होस् अथवा अन्य ठाउँबाट मसालाबाट, नेकपा मसालाबाट होस्, त्यहाँबाट पनि कार्यकर्ताहरूले नियमित रूपमा तपाईँले देखिराख्नु भएको छ कि प्रवेश गर्ने कार्यक्रमहरू, यता लाग्ने कार्यक्रम, यो आन्दोलनमा गोलबन्द हुने कार्यक्रमहरू पनि भइरहेकै छ।
अरू पार्टीको कुरा नगरौँ, तपाईँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जसको नेतृत्व तपाईँको मोहन वैद्य किरणजीले गरिराख्नु भएको छ, त्यसमा लामो समयदेखि हुनुहुन्थ्यो। ठ्याक्कै चुनावी तालमेलको केही समय अगाडि मात्र माओवादी केन्द्रमा प्रवेश गर्नुभयो। वैद्य नेतृत्वको माओवादीलाई अहिलेको एकता प्रक्रियामा आउनको लागि चाहिँ केले रोक्यो?
केले रोकिरहेको छ अब त्यो त उहाँले त्यसको जवाब त मैले दिन सक्दिनँ।
पार्टी, त्यो पार्टीमा तपाईँ लामो समयदेखि हुनुहुन्थ्यो नि, केही न तपाईँले अलिकति भए पनि त्यो पार्टीसँग जोडिएको यो विषयमा त जानकारी त होला।
अब यतापट्टि हामीलाई चाहिँ अब यिनीहरू पुरै संसदीय राजनीतिमा गयो भन्ने हिसाबले हैन, त्यो ढङ्गले उहाँहरूले चाहिँ यिनीहरू प्रतिक्रियावादमा पतन भयो, संसदवादलाई मान्यो भन्ने हिसाबले एउटा मुख्य कारण हो, मुख्य कारण यो हो जस्तो मलाई लाग्छ उहाँहरूको बुझाइ हैन। अर्को के हो भने हामी कम्युनिस्ट पार्टीकै नेतृत्वमा सशस्त्र सङ्घर्ष गरेरै राज्य सत्ता कब्जा गर्ने कुरो हैन, राष्ट्रिय स्वाधीनताको कुरा, अब भारतीय विस्तारवादसँग लड्ने भन्ने खालका कुराहरू पनि उहाँहरूको छ, त्यो ढङ्गले अगाडि बढ्ने। तर परिस्थिति फरक छ। नेपालमा भारतीय विस्तारवादले नेपालमा जुन 1816 को सुगौली सन्धिदेखि लगातार एक किसिमले एकछत्र शासन गर्यो, कुनै यहाँ प्रत्यक्ष के अरे सैन्य हस्तक्षेप गरेर गरेको होइन। यहीँका मान्छे अथवा दलाल मार्फत आफ्नो कठपुतली शासन सत्ता चलाउँदै आएको हो र वैधानिक ढङ्गले चलाएको हो, उसले जनताबाटै हो, वैधानिक ढङ्गले कठपुतलीहरू तयार गरेको।
वैधानिक ढङ्गले चलाएको
र यसपालिको चुनावले के गर्यो भने त्यसलाई चाहिँ वैधानिक ढङ्गले त्यसलाई हटायो। र तपाईँहरूले पनि देख्नुभयो सधैँ दिल्लीको दौड हुन्थ्यो, नेपालमा प्रधानमन्त्री को बन्ने भनेर दिल्ली दौड हुन्थ्यो, तर यसपालि उल्टो भयो, दिल्ली चाहिँ नेपाल दौड्यो क्या। त्यो एउटा ठुलो परिवर्तन हो नि त राष्ट्रिय स्वाधीनताको हिसाबले भन्ने हो भने यो एक स्टेप त माथि उठेकै हो हैन। यो यसको मतलब देश पुरै स्वाधीन भइसक्यो, हामी स्वाधीन भइसक्यो भन्न खोजेको होइन, तर एउटा के हो त्यो दिशातर्फ अगाडि बढेकै छ देश हैन। अब यो चिजलाई हेरेरै म वास्तवमा मलाई भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा यता लागेको हो, यो सम्भावना देखेरै हो हैन। अब उहाँहरूको अब फरक ढङ्गले अब कसरी गर्ने के गर्ने भन्ने कुरा त अब वैद्य कमरेडहरूको उहाँहरूले आफै जवाब दिने कुराहरू हुन्छ। म उहाँको प्रवक्ता पनि होइन, केही पनि होइन, पहिला थिएँ त्यो कुरा हो। तर उहाँहरूको के हो भने उनीहरू पुरै संसदवादमा गइसक्यो भन्ने कुरा हो हैन। हामी चाहिँ के हो भने हामी पुरै संसदीय स्टाइलले जान पनि खोजेका छैनौँ यता हैन। हामी चाहिँ निश्चित रूपमा अब समाजवादी क्रान्तितिर अगाडि बढ्ने हैन, नयाँ ढङ्गले अगाडि बढ्ने भन्ने हिसाबले छौँ। हामी पुरानो मोडेलमा हैन फेरि हैन पुरानो मोडेलले समाजवादतिर अगाडि बढ्ने त्यो पक्षमा पनि हामी छैनौँ, त्यो ढङ्गले यहाँ सम्भव पनि छैन। त्यो चिज हो, यथार्थ कुरा त्यो।
मैले यहाँ के जान्न चाहेँ भन्दाखेरि केही समय अगाडि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओलीजीलाई, जो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति सर्वसत्तावादी सोचबाट अगाडि बढेको, अलिकति तानाशाहीपन देखाउन खोजेको र उहाँको विरुद्धमा पत्रकारहरूले पनि लेख्न अचेल छाडेको, डराएको भनेर प्रतिक्रिया दिनुभएको थियो। उहाँको यो अभिव्यक्तिप्रति तपाईँ के भन्नु?
वास्तवमा एउटा कुरा म के भन्न चाहन्छु भने संसारमा पुँजीवादी अधिनायक त छ, तर त्यो कहीँ पनि लेखेको छैन। पुँजीवादी देशहरू जति पनि छन् त्यहाँ पुँजीवादी अधिनायक त छ, पुँजीवादी सर्वसत्तावाद पनि छ, लोकतन्त्र कोभर एउटा मात्रै हो हैन, तर त्यहाँ कहिले कहीँ पनि संविधानमा लेखेको छैन, होइन भने यो चिज हो। तर हामी अहिले ती अधिनायक र ती सर्वसत्तावादका विरुद्धमा लडिरहेका छौँ। जब उसका सर्वसत्तावाद टुट्दैछ त्यही भएर उसको चिच्याहटको रूपमा आउँदैछ। अहिले सिन्डिकेटको तपाईँले हेर्नुभयो, यातायातको सिन्डिकेट अहिलेसम्म काङ्ग्रेसले एक शब्द पनि बोलेको छ? आम जनता त्यो
हिजोसम्म त नेकपा एमाले र माओवादी केन्द्रले पनि केही बोलेको थिएन नि। माओवादी केन्द्रकै नेता शक्ति बस्नेतजी जति बेला गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला सिन्डिकेट टुट्नेवाला थियो, तर त्यति बेला टुटेन नि। इतिहास त त्यो पनि
होइन, त्यो पनि होइन। त्यतिखेर वास्तवमा भन्नुहुन्छ भने एउटा स्थिर सरकार थिएन। स्थिर सरकार नभएका हुनाले कति दिन सरकार त्यो चल्ने, किनभने यसको निम्ति लामै लडाइँ लड्नुपर्छ र सबै एकमत हुनुपर्छ। त्यहाँ एकमत हुनुपर्छ भने सरकारभित्रका सबै एकमत हुनु पर्यो नि, त्यो चिज त थिएन नि त्यतिखेर। यथार्थ कुरो त्यो हो।
अहिलेसम्म सिन्डिकेट नतोड्नुमा नेपाली काङ्ग्रेस दोषी छ।
त्यसकारण होइन, त्यो मैले भन्न खोजेको होइन कि मैले भन्न खोजेको के हो भने अब यसरी चाहिँ त्यसको विरुद्धमा होइन जनताको पक्षमा आम जनताको समर्थन छ, चारैतिरबाट समर्थन छ, फेरि पनि होइन सिन्डिकेटवालाहरूले चाहिँ पुरै सरकारलाई च्यालेन्ज गरेर र सरकारले त्यो च्यालेन्जलाई फेस गरेर त्यसलाई नयाँ ढङ्गले अगाडि बढ्ने होइन, त्यसलाई जसरी पनि समाप्त पार्ने त्यो ढङ्गले अगाडि बढिरहेको भएको छ भने जनताको आम रूपमा समर्थन हुने, काङ्ग्रेसी जनताहरूकै पनि जो छन् त्यसको पनि समर्थन हुने। तर त्यहाँ देउवाजीलाई के स्वार्थमा धक्का लाग्यो त? त्यो के हो भने वास्तवमा अब अवैधानिक ढङ्गको जुन सर्वसत्तावाद भनौँ या अधिनायकवाद, जुन पुँजीवादी अधिनायक एक किसिमले जुन उनीहरूले लादिएको थियो त्यसमा धक्का पुगेको, त्यसकारण त्यसको चिच्याहट हो जस्तो मलाई लाग्छ।
भनेपछि देउवाजीले जुन तपाईँको आरोप लगाउनु भएको छ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको विरुद्धमा पत्रकारहरू डराएर लेख्दैन भन्ने कुरा, त्यसलाई तपाईँ खण्डन गर्नुहुन्छ, त्यसलाई स्वीकार्नु?
स्वीकार्दिनँ, त्यो त बिल्कुल गलत हो। त्यो उहाँको चाहिँ भने नि त्यहाँको उहाँको स्वार्थमा धक्का लागेपछि भनेको चिच्याहट हो कि
प्रधानमन्त्री केपी शर्मा ओलीजी भारत भ्रमण गरेर नेपाल आइसकेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उहाँलाई लम्पसारवादी भनेर भनिदिनु भयो होइन? यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
होइन। एउटा कुरा के चाहिँ हो भने मान्छेले गलत ढङ्गले बुझेको छ। हामी चाहिँ भारतसँग कुनै के लड्न खोजेका हौँ र? हामी चाहन्छौँ हामी स्वतन्त्र देश हौँ, सार्वभौम सत्ता सम्पन्न देश हौँ, हामी हाम्रो निर्णयमा स्वतन्त्र हुनुपर्छ। यसको मतलब हामी भारतसँग लड्ने होइन, चीनसँग लड्ने होइन, अमेरिकासँग लड्ने होइन नि त। तर हामी हाम्रो निर्णयमा स्वतन्त्र हुनपर्छ, हुन पाउनुपर्छ भन्ने हो। हामी अब भारतसँग हाम्रो त्यस्तो सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, राजनीतिक सम्बन्ध, व्यापारिक हरेक किसिमका सम्बन्ध छ, त्यो त हुन्छ, त्यो त जारी रहन्छ नि। के हामी त्यसलाई तोड्न खोजेका हौँ र? हो, उसको हैकमको विरुद्धमा हामी जुन छ दादागिरी एउटा देखाउँदै आएको एक किसिमले, त्यसलाई हामी तोड्न चाहन्छौँ, त्यसको विरुद्धमा हामी लड्न चाहन्छौँ। हामी त्यो हुँदैन, त्यो तरिकाले चल्दैन।
देउवाजीले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई चाहिँ लम्पसारवादी भनेर किन भनेको रहेछ त? भारत भ्रमण गरेर आउन
अब उहाँहरूले सोच्यो होला, अब माओवादीले चाहिँ एमाले चाहिँ भनौँ नि यो सरकारले चाहिँ लड्नै पर्छ त्योसँग, त्यो ढङ्गले मतलब जनमत लिएको भने त्यस्तो त होइन नि त। त्यो त गलत न हो। त्यो बुझाइ लम्सार होइन, लम्सार भनेको सम्बन्ध कायम राख्नु, तर सम्बन्धलाई होइन चाहिँ समानताको आधारमा ल्याउन खोज्नु। उनीहरूले चाहे होला सम्बन्धै तोडोस्, सम्बन्ध राख्नु भारतसँग होइन, त्यो लम्सार त लम्सारवादी होइन नि त, लम्सारवाद त होइन नि त। हामी त्यो तोड्न खोजेको होइन नि त। हामी त पञ्चशीलका सिद्धान्तका आधारमा, समानताका आधारमा हामी चाहिँ होइन एउटा के छ भने हामी सम्बन्ध राख्न चाहन्छौँ होइन।
हतार गरेर भारतले तोकेकै मितिमा भारत भ्रमण जाँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन एउटा राष्ट्रवादी छवि छ त्यो अलिकति धुमलिएको भन्ने पनि चर्चा परिचर्चा चलिरहेको छ। यो विषयमा तपाईँ के आफ्नो धारणा राख्नु?
होइन, यो गलत ढङ्गले मिडियाहरूले बनाएको के हो भने भारत भ्रमणमा पहिला के हो भने भारत भ्रमण जाँदाखेरि अब एक किसिमले त्यसको आधिपत्य नेपालमा भारतको रहँदै आएको, एक किसिमले चल्दै आएको हुनाले जहिले पनि नेपालका शासकहरू भारत भ्रमण गर्दै आएका थिए र भारतमा जाँदाखेरि केही न केही उसकोमा पाउमा चढाएर आउँथे, नेपालका प्राकृतिक स्रोत सम्पदा र जे होस् त्यो चिज होइन। त्यही हिसाबले होइन अब भारतसँग वास्तवमा भनौँ भने चीनभन्दा हरेक हिसाबले हाम्रो भारतसँग सम्बन्ध छ, तीनतिरबाट हामी त्यहाँ छौँ होइन, भारतै छ। हाम्रा हरेक चिज सांस्कृतिक सम्बन्ध, राजनीतिकै सम्बन्ध भन्ने हो, हरेक जनता जनताका बीचका सम्बन्ध त्यहीँ छन्। स्वाभाविक रूपमा नेपालका र भारतको अर्थ त्यसमा भन्ने हो भने भारतीय प्रभाव बढी छ, त्यहाँ जाने कुरा त हुन्छ नै। तर चिज के भने त्यहाँ गएर हामीले के कुनै आत्मसमर्पण गर्यौँ कि केही चिज दियौँ कि हो, दिएको हो भने त्यो कुराको विरोध गर्नुपर्छ। तर त्यो चिज गरेका छैन, गलत सन्धि सम्झौताहरू गरेका छैन भने त्यो चिजको कुनै अर्थै रहँदैन। त्यो भनेको खालि भारतले देखाएर होइन, भारतको विरोधको नाममा होइन, त्यसलाई भारतमा जाने बित्तिकै भारतीय विरोधी भावनालाई क्याच गरेर भारत जाँदाखेरि लम्सारवाद हो भन्ने खालले एउटा प्रचार गरेको मात्रै हो होइन। यहाँको जुन एउटा राष्ट्रवादको निम्ति, राष्ट्रियताको निम्ति लिएका अडानका विरुद्धमा होइन एउटा प्रचार गरेको मात्रै हो।
तपाईँ माओवादी केन्द्रको नेता हुनुहुन्छ। माओवादी केन्द्र र नेकपा एमालेको संयुक्त सरकार छ। माओवादी केन्द्र यो सरकारको काम कार्य र प्रधानमन्त्रीज्यूले जुन तरिकाले सरकार सञ्चालन गरेको छ त्योप्रति कतिको छ?
होइन, पूर्ण रूपमा सन्तुष्टै छ। कतिपय चिजहरू त हुन सक्छ, त्यो त मलाई थाहा छैन, तर जो त्यसमा त काम गर्ने दौरानमा, कार्यशैलीका दौरानमा आफ्ना आफ्ना त्यो छ, त्यो त अलि छलफल गरे त्यो कतिपय कमजोरीहरू त हुन सक्छ, नहुन सक्ने त कुरै भएन। मान्छे हो, मान्छे काम गर्दा त गल्ती त हुन्छन्, तर गल्तीहरू हुँदाखेरि त्यसलाई सच्याइन्छ पनि। जसले कामै गर्दैन, जसले केही गर्दैन, त्यसबाट त गल्ती नै हुँदैन। गल्ती हुने भनेकै काम गर्नेहरूबाट हुन्छ, तर त्यो गल्तीलाई सच्याइयो कि सच्याइन त्यो कुराहरू हुन्छ होइन। त्यसकारण त्यो त्यस्तो छैन अहिलेसम्म।
प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीजीले नेपालको हाम्रो या भनौँ तपाईँको सरकारको बागडोर सम्हालेपछि देशमा चाहिँ तीव्र गतिमा अब सुशासनको कुरा भयो, समृद्धिको कुरा भयो, विकास निर्माणको कामहरू चाहिँ अगाडि बढ्छ भनेर त्यसरी चाहिँ एउटा हल्ला फैलाइएको थियो। तर उहाँ सरकारमा आएको पनि, प्रधानमन्त्री भएको पनि झन्डै 2 महिना भइसक्यो। तर जुन एउटा तपाईँको जनचाहना थियो नि त्यो अनुरूप चाहिँ अलिकति देशले गति नपाएको हो।
गति तुरन्तै त लिँदैन नि त, गति लिन त एउटा समय लिन्छ, किनभने 5 वर्षमा हामी हो त्यसैको तयारीमा छ कि नभएको भने तपाईँले हेर्नुहोस् न, कुनै पनि घटनाहरू घटिरहेका छन् शान्ति सुरक्षा सम्बन्धी, घटनै नहुने त होइन नि त।
गति लिने तयारी भइरहेको हो।
एकदम जहाँ एकदम तस्करहरूको, माफियाहरूको, गुन्डाहरूको एकदम एउटा राज जलबलबला थियो, अस्थिरता, यो सङ्क्रमणकालीन अराजकता थियो एउटा राजनीतिक सङ्क्रमणकालको, त्यसमा एउटा मान्छे एउटा के भने हेबिचुएटेड भइसकेको थियो, एउटा बानी आदतको रूपमा भइसक्यो, त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउन त केही समय त लाग्छ निश्चित रूपमा। तर चिज के हो भने कुनै पनि घटना हुँदाखेरि मलाई लाग्छ 24 घन्टाभित्रमा करिब करिब अपराधीहरू समातिने त्यस्ता चिजहरू पनि भइरहेका छन्। ठुल्ठुला घटनाहरूका हामी चिज पनि हेर्दैछौँ, फाइलहरू खुल्दै अब डिआइजीसम्म समातिया छ, त्यसका पनि अरू पनि समातिया, ती चिजहरू पनि त्यतैतिर जाँदैछ कि त्यो शान्ति सुशान्ति एउटा जनताको एउटा विश्वास जित्ने दिशातिर पनि गइरहेको छ। त्यो
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि शिवराम यादवजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यहाँ तपाईँले अवसर दिनुभयो बोल्ने र आफ्ना कुराहरू राख्ने र पार्टीका विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।